दर्शक महानुभावहरू नमस्कार। यो हो जनावाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। प्रधानमन्त्रीको सचिवालयबाट 14 जना आउट। एनपीएल आज सुदूरपश्चिमसँग लुम्बिनी र जनकपुरसँग पोखरा भिड्दै। निर्वाचन आयोग दल दर्ता गर्ने संख्या 100 नाघ्यो। मधेस केन्द्रित दल चुनावी गठबन्धनको तयारीमा। दल दर्ताले नै देशको माहौल चुनावमय भयो भन्ने देखाइसक्यो गृहमन्त्री। काङ्ग्रेसमा चुलियो आन्तरिक सङ्कट। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सचिवालयमा सहयोगीहरूको संख्या घटाएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सचिवालयमा हाल रहेका 20 जना मध्ये 6 जना मात्रै राखेर अन्य 14 जनालाई आउट निर्णय गरेको हुन्। जेन्जी लगायत पक्षबाट उठाएका प्रश्नलाई लिएर प्रधानमन्त्री कार्कीले सचिवालय र विज्ञ समूहको आकार घटाउने निर्णय गरेकी हुन्। निर्णय भोलि मङ्सिर 11 देखि लागू हुने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी नेपाली काङ्ग्रेसको चुनाव अघि महाधिवेशन गर्ने विषयले आन्तरिक विवाद हुँदा पार्टीभित्र सङ्कट चुलिएको छ। महाधिवेशनको एजेन्डामा सहमति खोजेर निर्णय लिनका लागि 4 दिन केन्द्रीय समिति बैठक पर सारिए पनि प्रगति नभएको नेताहरूले बताएका छन्। 6 मङ्सिरमा बसेको केन्द्रीय समितिको बैठकमा महाधिवेशनको एजेन्डामा सहमति खोजेर पुनः बैठक बस्ने निर्णयहरू सार्वजनिक गरिएको थियो। केन्द्रीय समितिको बैठक बस्नु अघिल्लो रात बुधबारसम्म सहमति जुट्न नसकेसँगै केन्द्रीय समितिको बैठक एक दिन पर सारिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बुधबार छलफल गरेका थिए। नेताहरू सहमतिमा पुग्न नसकेपछि मङ्सिर 11 को बैठक एक दिन पर सारिएको हो। पार्टीभित्र चुनाव अघि महाधिवेशन गर्ने मुद्दाले दुई पक्ष थप ध्रुवीकृत भएको छ। संस्थापन इतरका नेताहरूका अनुसार सहमति जुट्न नसक्नुमा स्वयं सभापति शेरबहादुर देउवा बाधक भएकाले निकास निस्कन सकेको छैन। 28 असोजमा कार्यवाहक सभापतिको पूर्णबहादुर देउवालाई जिम्मेवारी दिए पनि उनी क्रियाशील भइरहेको संस्थापन इतरका एक नेताले दावी गरे। 10 कार्तिकमा उपचारका लागि सिङ्गापुर गएदेखि नै आफू पक्षीय नेताहरूसँग संवादमा रहेर महाधिवेशनको विपक्षमा माहौल खडा गरेको पार्टीभित्र बुझाइ छ। काङ्ग्रेसका कार्यसम्पादन समितिका एक सदस्यले भने सभापति पदबाट तपाई बाहिरिन परे कमजोर हुनुहुन्छ, अप्ठ्यारो पार्छन् भनेर उनलाई सुनाउनेहरू छन्। सभापतिबाट हट्दा आफ्नो शक्ति घट्ने देउवाको बुझाइले समस्या बढेको छ। सभापति देउवाले विशेष महाधिवेशनको प्रस्ताव फिर्ता लिनुपर्ने आफ्ना निकटवर्ती मार्फत विशेष महाधिवेशन पक्षधरलाई पठाएको नेताहरूलाई जानकारी गराएका छन्। पुसभित्र नियमित महाधिवेशन भए विशेष महाधिवेशनको माग स्वत खारेज हुने विशेष महाधिवेशन पक्षधरको निचोड छ। आज भने एनपीएल दोस्रो संस्करण अन्तर्गत आज किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दुई खेल हुनेछन्। पहिलो खेलमा दिउँसो 11:45 बजे सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स आम्ने सामने हुनेछन्। यसअघि भएका तीनवटै खेलमा जित दर्ता गरेको सुदूरपश्चिम 6 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। लुम्बिनी भने दुई खेलबाट एकता जित हात पार्दै 2 अङ्कसहित तालिकाको छैटौँ स्थानमा छ। दोस्रो खेलमा साँझ 4 बजे जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स भिड्नेछन्। दुवैले अहिलेसम्म 2-2 खेल पनि खाता खोल्न सकेको छैन। महेश बस्नेत विरुद्ध जताततै विरोध, किन युवाको टार्गेटमा परे? नेकपा एमाले नेता महेश बस्नेत आफ्नै बोली र कार्यशैलीका कारण पछिल्लो समय युवा पुस्ताको टार्गेटमा पर्न थालेका छन्। बस्नेत पछिल्लो केही साताभित्र मात्रै युवाहरूको आक्रमण प्रयास र विरोधको घेराबन्दीमा परिरहेका छन्। एमाले पोलिट ब्युरो सदस्य समेत रहेका बस्नेतमाथि मङ्सिर 7 गते इटारीमा आयोजित जागरण सभा तथा जेन्जी पुस्तासँगको अन्तर्संवाद कार्यक्रममा सहभागी हुन जाने क्रममा विराटनगरमा आक्रमणको प्रयास भयो। उनीमाथिको सुरक्षा चुनौतीलाई मध्यनजर गरेरै प्रहरीले कडा सुरक्षाको व्यवस्था गरे पनि महेशमाथि एक युवाले आक्रमणको प्रयास गरेका थिए। यति मात्रै होइन, मङ्सिर 4 गते भने महेश बस्नेत बारा आउने सूचना पाएपछि त्यहाँको जेन्जी समूहले महेश विरुद्ध सिमरा विमानस्थलमै प्रदर्शन गरे। यस क्रममा एमाले निकट युवा संघ र जेन्जी समूहबीच झडप समेत हुन पुग्यो। यो घटनापछि सिमराको अवस्था अशान्त बनेको थियो। उक्त तनाव शान्त पार्न स्थानीय प्रशासनले कर्फ्यू नै जारी गरेको थियो। यो परिस्थिति सिर्जना हुनुको मुख्य कारण पनि महेश बस्नेत नै थिए। मुख्यतः महेश बस्नेत सहितका एमाले नेताहरू मध्य प्रदेश स्तरीय युवा जागरण अभियान कार्यक्रममा सहभागी हुन बारा आउने कार्यक्रम तय भएपछि नै युवाहरू महेश विरुद्ध प्रदर्शनको तयारीमा लागेका थिए।
सुर्खेत र धनगढीमा पनि महेशको विरोध। बारा र विराटनगरपछि महेश विरुद्ध सुर्खेत र धनगढीमा पनि विरोध प्रदर्शन भएको छ। मंगलबार युवा जागरण कार्यक्रमका लागि सुर्खेत पुगेका बस्नेत विरुद्ध जेनजी युवाहरूले प्रदर्शन गरेका छन्। यसपछि उनको सुरक्षाका लागि ठूलो मात्रामा प्रहरी खटाउनु परेको थियो। यस्तै बस्नेत विरुद्ध बुधबार धनगढीमा पनि विरोध प्रदर्शन भएको छ। बुधबार महेश कैलालीमा पुगेका छन्, त्यहाँ पनि उनी विरुद्ध प्रदर्शन भइरहेको छ। आखिर किन परे त महेश बस्नेत टार्गेटमा? महेश बस्नेत सामाजिक सञ्जालमा पनि सक्रिय पात्र हुन्। सामाजिक सञ्जालमा उनले गर्ने केही टिप्पणी र राजनीतिक गतिविधिकै कारण पनि उनी पछिल्लो समय युवाहरूको टार्गेटमा परेका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टी र जसपाको श्रेष्ठ समूहबीच आज एकता। पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी जसपाको राजेन्द्र श्रेष्ठ समूहबीच आज एकताको औपचारिक घोषणा हुने भएको छ। काठमाडौँको प्रदर्शन मार्ग स्थित राष्ट्रिय सभागृहमा एकता घोषणा हुने भएको हो। जसपाका नेता दुर्गा सुवेदीका अनुसार घोषणा सभा राष्ट्रिय सभागृहमा दिउँसो 1 बजे सुरु हुनेछ। एकता समारोहमा नेपाली कम्युनिस्ट पार्टी र जसपा एकीकरण पक्षधर समूहका शीर्ष नेताहरूले सम्बोधन गर्ने जनाइएको छ। गत आइतबार जसपाबाट संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ लगायत 6 नेताहरू नेकपामा सहमत भइसकेका छन्। यसैगरी सरकारले आफ्नो बचत फिर्ता दिलाइदिनु पर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरेका सरकारी पीडितमा आर्थिकसँगै भौतिक तथा मानसिक समस्या देखिन थालेको छ। बचत फिर्ता माग्दै आन्दोलन सुरु गरेका सहकारी पीडितले पछिल्लो समयमा जीवन रक्षाको माग गर्न थालेका छन्। आइतबारदेखि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय केन्द्रित आन्दोलनमा अस्पतालको बेडमा भएका बिरामीदेखि अशक्त वृद्धा वृद्धाहरूको समेत उत्तिकै सहभागिता छ। त्यस्तै उपचार क्रममा आर्थिक अभावबाट गुज्रिएका तथा बालबच्चाको शिक्षामा लगानी गर्न नसक्दा थप पीडा भए पनि आन्दोलन मात्रै विकल्प देखेर आउने पीडित पनि उत्तिकै छन्। तर सरकारीले पीडित बनाएपछि सङ्घर्षमा उत्रेका अधिकांशको एउटै भनाइ छ, धेरै ब्याजको लोभ देखाएर पैसा लग्यो, साबा पनि खाइदियो, सहकारी ठगलाई कारबाही र बचतकर्ताको बचत फिर्ता हुनुपर्छ। आइतबारदेखि सुरु भएको आन्दोलन बुधबारसम्म आइपुगेको छ। बुधबारको आन्दोलनमा सहभागी गौतम श्री बहुउद्देश्य सहकारीका पीडित जितबहादुर थापा 83 वर्ष पुगेका छन्। उनी आफूले जग्गा बिक्री गरेर बैंकमा राखेको लाखौं रुपियाँ धेरै ब्याज आउने लोभमा सहकारीमा बचत गर्दा फसेको बताउँछन्। उनको आफ्नो पेसा व्यवसाय केही नभएको र सामान्य काम गरेर जीवन चलाउने थापा अहिलेको अवस्थामा काम गर्न पनि गर्न नसक्ने भएकाले सहकारीले खाइदिएको पैसा फिर्ता आउँछ कि भन्ने आशामा आन्दोलनमा आएको बताउँछन्। सहकारीले 16% सम्म ब्याज दिन्छु भनेर बचत गरेका थिए। थापाले दुखेसो पोखे, लोभले लाभ, लाभले विलाप भयो। सही आन्दोलनमा कान्तिपुर बचत तथा ऋण सहकारी संस्था पीडित रमिता बज्राचार्य पनि सहभागी छन्। राम्रोसँग हिँड्न नसक्दा पनि छोरीका विवाहका लागि बचत राखेको रकम फिर्ता लिन आन्दोलनमा सकि नसकी आएको उनले बताइन्। यसैगरी 14 वर्षदेखि अल्पत्र कन्काई पुलको ठेक्का तोडियो। हुलाकी राजमार्ग अन्तर्गत 14 वर्षदेखि अल्पत्र पारिएको झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने करिब 723 मिटर लम्बाइ कन्काई पुल निर्माणको ठेक्का तोडिएको छ। सडक विभाग माताहतको हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत योजनाका।